उहाँको आफ्नै बहिनी संविधानको पूर्वतिरको एउटा नगरपालिकाको उपमेयर हुनुहुन्छ अरे है।
ए
यदि उपमेयरज्यू तपाईँले कतै बसेर दिदीलाई हेरिरहनु भएको छ भनेदेखि दिदी लाटी भई, दिदी कोसँग गई, दिदी गरिब छे, दिदी पशुपतिमा पानी बेच्छे, यो त हाम्रो स्ट्याटस मिल्दैन, यो हामीसँग उठबस गर्न मिल्दैन, त्यस्तो लाग्छ भनेदेखि त्यो तपाईँलाई गलत लागिरहेछ है। झोलामा बिचरा सानो थोत्रो झोलामा 5-6 बोतल पानी, एक दुई बट्टा चुरोट अनि 5-6 पुर्या बिस्कुट बोकेर पशुपतितिर घुम्दै घुम्दै बेच्ने बिचरा होइन। अब त्यसरी पसल थापेर बस्यो भनेदेखि नि यो नगरपालिका आउँछ, खोजिदिन्छ, लुटिदिन्छ, लुकी लुकी बेच्ने मान्छे। श्रीमान त्यस्तो भइदिएपछि अब चाहिँ नि आश्रम बस्नु भनेको छु मैले, उहाँले हुन्छ भन्नुभएको छ।
आश्रम बस्नुहुन्छ अरे अब?
अब उता आमा घर, हाम्रो दिलशोभा आमा कहाँ मैले कुरा गरिसकेँ। त्यहाँ गएर चाहिँ आश्रमबाट म काम गर्न चाहिँ आउनुपर्छ, म त्यत्तिकै खान्न, अब त्यत्तिकै बसेर खान्न हुँदैन, म काम गर्न सक्ने बेलासम्म काम गर्छु भन्नुहुन्छ। अनि म के काम गर्नुहुन्छ भने यही मैले यही गर्ने व्यापार हो, व्यापार रे आमाको त्यो ठुलो व्यापार होइन, बिचरा त्यो 200-300 चाहिँ सामान बिक्री हुन्छ, व्यापार गर्छु काम गर्छु भन्नुहुन्छ। अनि त्यही गर्नलाई हस् आमा भनेको छौँ।
होइन, छैन।
कोही छैन भएर नभएको कि?
छ भएर के गर्नु त्यसरी। अब उसको 14 परेको छोरो छ अरे विनय कार्की, अब देखाइदियो चिन्हबाजी कार्की, अब माथि सरकार हारमा बसेका छन् उनीहरूको घरै। अब उनीहरू घर होला, हाम्रो पार्टी होला। अब कोरामा बस्ने
ए छन त छन्, तर सबै घरवाला घर बनाएर बस्ने सम्पन्न
र मलाई घरवाला मान्छेले हाम्रो वास्ता गरेन।
छन्, तर तपाईँ एउटा गरिब भएको भएर तपाईँलाई हेला गरे?
त्यतिखेर उहाँले गर्ने काम उहाँले दुःख टार्नु भएछ, सबै उहाँले गर्नुभएको छ। अब छोरा बाउ छोरी नाति नातिना उहाँकै गति खलको छोबाट छ है, त्यहाँ छ।
ए अनि विनयजङ बस्नेतले तपाईँलाई सुरुको दिनदेखि नै साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ होइन? कस्तो लाग्यो उहाँ?
होइन,
कस्तो लाग्यो उहाँ बाबु?
यो मेरो लागि
म छोरो
छोरो
हो। यो अब परिवारको नामबाट उहाँले गर्नुभएको थियो। मेरो लागि उहाँको नाम के अरे?
छोरो छोरो म विनय
विनय विनय विनय बेबारिसे कोही नहुने मान्छेहरूको लास जलाउनुहुन्छ उहाँले।
विनय हो। उहाँ दुईजना लास बेलाको उहाँ त मलाई एउटै घरमा आफ्नो बाबा छोरा जस्तै लागिरहेछ।
तपाईँलाई कस्तो लाग्यो उहाँ? हो भनेपछि आफ्नोले साथ नदिइरहेको बेलामा पराई आफ्नो हुँदो रहेछ भन्ने हो?
हो हो, र आफ्नो पऱ्यो भएन तपाईँले।
ए ए ए
अनि मलाई पऱ्यो भने आफ्नो एउटै घरको आफ्नो बाको छोरा जस्तै भएर मलाई त्यति प्यार उद्धार लगाइदिनु भयो। आशीर्वाद त मैले भरिपूर्ण भएर के गर्नु।
अनि प्रकाश गुरु आउनु भएको थियो नि, गुरु
बिहान
बिहान आउनुभएको थियो।
बिहान खुसी लाग्यो उहाँ आउनु हुँदा?
म आएर पनि एकदम मलाई खुला मन एकदम खुसी पारेर र के गर्नु, मन खुसी भयो।
तपाईँलाई सहयोग पनि गर्नुभयो?
यहाँ आत्मा त्यो भइरहेको थियो, मन शान्ति
प्रकाश भुजेल आउँदाखेरि खुसी लाग्यो?
खुसी लागिरहेको थियो। अब के गर्नु, अब केही गर्नु सकिनँ।
नानी त्यहाँ बस न।
आशीर्वाद दिइरहेको छु। ल धन्यवाद, मेरो आशीर्वादले तपाईँले भरिपूर्ण होस्, मन खुसी पार्न राम्रो भयो
तपाईँहरू नि ए तपाईँले आशीर्वाद दिनुभयो गुरुलाई अझ भरिपूर्ण होस् भनेर।
दिनुभयो। सबैले आशीर्वाद दिइरहेको थियो।
ल ओके, विनय सर के भन्नुहुन्छ यो विषयमा? तपाईँले अब उहाँ आमालाई त नजिक निहाल्नु भएको छ, अस्ति पशुपतिमा उहाँको आमाको श्रीमानलाई अन्तिम दाह संस्कार गर्नको लागि तपाईँले सहयोग गरिराख्नु भएको थियो होइन?
मेरो खुसीलाई
अहिलेसम्म पनि सँगै हुनुहुन्छ होइन?
आज जित्न सकिनँ।
उहाँ कोही नहुने एउटा एक्लो मान्छेले तपाईँले छोरा बनेर साथ सहारा दिइराख्नु भएको छ।
मेरो
कस्तो प्रकारको व्यक्ति रहेछ आमा, अथवा के लागिरहेछ मनमा?
ए आमाले मलाई छोरा भनिन्, मलाई नि आमा जस्तो लाग्यो, यिनको कोही पनि छैन होइन।
अब पाल गर्ने
अब कोही पनि नभएको आमाको के अरे
पूजा गर्ने अब उहाँको जिम्मा, उहाँकै धर्म जे गर्नुबाट उहाँले थाहा, मलाई केही थाहा छैन।
ठिक छ ठिक छ आमा, ठिक छ। यस्तो चाहिँ नि अब कसरी गर्नुपर्छ के गर्नुपर्छ, तपाईँकै धर्मले बाबु कोही छैन मेरो भन्नुभयो। अनि विशेष गरी प्रहरी उता सरले फोन गर्नुभएको थियो, एउटा आमा यसरी हुनुहुन्छ, एक्लो हुनुहुन्छ,
बाबुलाई चाहिँ लाउनु बिर्सेँ त अब त्यो
ए
अब उहाँको श्रीमानले विष खाइदिनु भएछ, पोइजन केस हो, भाडामा बस्नुहुन्छ, कोही छैन, पशुपतितिरै मागेर पानी बेचेर बस्ने, के गर्न सकिन्छ भनेर भन्नुभएपछि म गएँ। प्रहरी चौकीमा पत्र बनाएर राखिदिनु भएको रहेछ। अनि यहाँ आमालाई मैले देखिरहेको पशुपति गुजेश्वरीतिर पानी बेचेर आफ्नो परिश्रम गर्ने यी आमाको मलाई चाहिँ अनि गइयो पशुपति, उहाँले लास चिन्नुभयो। त्यसपछिबाट लिएर आएर उहाँलाई चाहिँ लिएर आएर सद्गत गरियो अनि दागबत्ती दियो सँगै राखेर होइन। अनि त्यो आघात आफ्नो श्रीमानप्रतिको माया, तर बाँचुन्जेल उहाँले आफ्नो श्रीमानको माया कस्तो हुन्छ भनेर पनि हेर्न पाउनु भएन अरे, बुझ्न पाउनु भएन अरे होइन। अब त्यो हुन्छ है, धेरैको देखाएको छु। तैपनि श्रीमान एक दमको रोगी, उनी पानी बेच्ने, अनि श्रीमान अलिअलि ड्रिङ्क पनि गरिदिनु हुँदो रहेछ, अनि अलिकति कमाएको पैसा घर भाडा तिरेन भन्दाखेरि त्यो अब बिचरा कति नै कमाइ हुन्छ र होइन।
ए
एक वर्षको घरबाट तिर्नु बाँकी छ भनिदिएर घरबेटीले अब चाँडै पैसा तिर, नभएदेखि यो कोठा तालचा मारिदिन्छु भने भावेर अब पैसा पनि छैन, श्रीमतीलाई पनि बोझ भएँ म, उसले पनि पैसा कमाएर दिन्छे तर मैले तिर्न सकिनँ। त्यो तरिकाले चाहिँ उहाँले आत्महत्या गर्नुभएको हो भन्ने कुरो पछि थाहा भयो। तैपनि ठिक छ, अब उहाँलाई सधैँभरि त्यही त थियो नि होइन। पछि बुझ्दाखेरि म 13 दिन उहाँको कोठामा आइरहने गइरहने, उहाँको त्यो वरिपरिका मान्छेहरूसँग ऊर्जालाई त्योभन्दा पनि
त्यसो उहाँको हौसला ऊर्जा बनिदिनु भयो यो समयमा चाहिँ।
गोडा भन्नु
वरिपरिका मान्छेहरूसँग पनि कुरा गरेँ उहाँको बारेमा। उहाँ एकदम मेहनती मान्छे, परिश्रमी मान्छे, कर्म गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने मान्छे। उहाँलाई चिन्ता यो घर भाडा तिर्नै पर्छ, तिरेर चाहिँ नि बरु घरबेटीले अलिकति कम गरिदिनु भयो भने बेग्लै तिर्नुपर्छ, अर्काको खानु हुँदैन। अनि मैले काजक्रिया गर्नुपर्छ। मलाई सबभन्दा मन परेको चाहिँ उहाँको सनातन धर्मलाई जगेर्ना गर्नुपर्छ। कतिपय मान्छेले 13 दिन क्रिया बस्नुपर्ने, 9 दिनमा सकौँ, 5 दिनमा सकौँ, 3 दिनमा सकौँ, अथवा एक छाक छोडेर गर्दै नगरौँ भन्ने भइसक्यो। तर उहाँले आफ्नो श्रीमान बाँचुन्जेल जे जस्तो भए पनि मरिसकेपछि अस्पतालबाट निकालेर आर्यघाटसम्म ल्याउँदाखेरि दागबत्ती दिँदाखेरिदेखि लिएर म क्रिया बस्छु, मैले बस्नुपर्छ भनेर आफन्त छन् भनेदेखि आफन्तलाई जुठो सुहाउनुपर्छ भनेर उहाँले जसरी सनातन धर्मलाई संरक्षण गर्ने काम गर्नुभयो, उहाँले जसरी एउटा सनातन धर्मलाई चाहिँ भनौँ न यो हाम्रो पितृहरूलाई सम्मान गर्नुपर्छ, पितृ भने भगवान् हुन्, यिनीहरूलाई हामीले चाहिँ नि पितृ तार्नुपर्छ, नभएदेखि अझै भनौँ पितृको आत्माले शान्ति पाउँदैन। हामी जुन लागि काम गर्छौँ नि व्यवहारिकहरूको पितृ हुन्, आत्मा हुन् भनेर, तिनीहरू पितृहरूलाई यिनीहरूले चाहिँ सम्मान गर्नुपर्छ, हामीले यो उ गर्नुपर्छ।
भनौँ उहाँको आत्माले शान्ति पाओस् भनेर पनि उहाँले यो कार्य गरिराख्नु भएको थियो।
पाउनु नभएदेखि त उहाँसँग न
अब तपाईँले कति व्यवहारिक शवहरू जलाइराख्नु भएको छ होइन, र कतिपय यस्तो पनि श्रीमतीहरू छन् कि जसले चाहिँ आफ्नो श्रीमानलाई हस्पिटलको बेडमै छोडेर भागिदिने होइन, अब दाह संस्कार गर्ने पैसा नभए भनौँ न अल्पत्र पारेर छोडेर भागिदिने।
गर्दैन, छोडेर छन् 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 छन्
तर सब उहाँले त एउटा उदाहरणीय माया देखाउनु भएको छ, आफ्नो श्रीमानप्रतिको अथाह प्रेम नै हो नि यो होइन।
एकदम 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 उदाहरणीय, एकदम अथाह प्रेम भन्दा पनि ठुलो प्रेम क्या, कस्तो प्रेम कस्तो प्रेम उहाँहरू दुईजनाको। त्यो दागबत्ती दिइरहँदाखेरि उति दिदी हुनुहुन्थ्यो, म थिएँ होइन, अनि हामी दागबत्ती दिँदै थियौँ। अनि दागबत्ती दिएपछि उनले अन्तिममा त्यहाँ गुरुबाले मन्त्र पढिदिनु भयो। लास्टमा आएर उनले चाहिँ दागबत्ती मुखमा बत्ती हालिदिइसकेपछि अन्तिममा प्रार्थना खुट्टा ढोकेर त्यो टरक्कै आँखाबाट आँसु आयो, त्यो सबै रुनुभयो क्या। त्यो घाटको मान्छे पनि, दिदी म मेरो त आँखाबाट आँसु आयो। उनले चाहिँ नि बिचरा लौ बुढा, अब मैले बाँचुन्जेल सुख पाइनँ, तिमीले पनि सुख पाएनौ, अब बिख खायौ, किन खाएको हो, आफूलाई दुःख दिएर गयौ, मैले केही गर्न सकिनँ, यही दागबत्ती एउटा आगो दिएँ, आगोभन्दा पनि बाढी बढी म तिमीलाई अरू के पनि दिन सक्दिनँ होला, यो आगो पनि दिनलाई मसँग खर्च थिएन, त्यो आगो दिने मान्छे पनि जुटेर आए, हेर तिमी भाग्यमानी रहेछौ, म आगो दिन सकेँ मैले तिमीलाई, त्योभन्दा बढी मैले तिमीलाई के पनि दिन सकिनँ है, आगो दिएँ मैले तिमीलाई एउटा आगो, अन्तिममा मर्ने बेला आगो दिएँ, यो आगो पनि मैले तिमीलाई दिन सक्ने अवस्था थिएन, हैसियत थिएन मेरो, यो आगो दिएँ, आगो पनि मलाई दिन, तिमीलाई आगो दिनलाई पनि मान्छेहरू आइदिनु भयो, यो भाइ छोरा जस्तै मान्छे आइदिनु भयो, आगो बाहेक मैले तिमीलाई केही पनि दिन सक्दिनँ होला भनेर भन्नुभयो। त्यो बिचरा खुट्टा ढोकेर होइन। अनि यस्ता पनि श्रीमती छन् जो आफ्नो श्रीमानलाई आघात माया गर्छन् होइन। अनि के छ त इच्छा भनेर अनि त्यहाँ घरबेटी कहाँ गयो, अनि घरमा मलाई बस्नु दिँदैनन् होला, मैले हिजो बेलुकादेखि निक्लिएको भन्नुभयो, किन दिँदैनन् ल हेर्नुहोस् घरबेटी कहाँ जाउँ भने। अनि बस्ने कोठामा गइयो, घरबेटीसँग कुरा गरेँ, साँचो खोलिदिनुहोस् भने उहाँले आएर खोलिदिनु भयो। उहाँको श्रीमान बित्नुभयो नि भने मैले, ए मैले नि हल्ला त सुनेको थिएँ भन्नुभयो। अनि त्यसपछि उहाँले त्यस्तो केही भन्नु भएन। अनि अब चाहिँ उहाँलाई काजक्रिया गर्नसम्म चाहिँ दिनुपर्छ, त्यो काजक्रिया होस्, त्यसपछिबाट तपाईँको भाडा छरे हो भनेको, एक वर्षको 12-13 महिनाको बाँकी छ, के कति छ त्यो गरौँला भन्नुभयो। ठिक छ पैसा गरौँ, पहिला काजक्रिया चाहिँ गर्नुपर्छ है भनेर चाहिँ नि मैले भनेँ, पहिला काजक्रिया होस् उहाँको, त्यसपछि काम 13 दिनको काम सिद्धिएपछि चाहिँ नि अनि त्यसपछि कुरा गरौँला भनेर पनि हस् भन्नुभयो, ढोका खोलिदिनु भयो, राखियो। अनि त्यसपछि म भोलिपल्ट पर्सिपल्टदेखि आउनु थालेँ। उहाँले अनि त्यसपछि एकदम बत्ती बालेर माला लगाइदिएर आफ्नो श्रीमानलाई फोटोमा त्यो 24 घन्टा बत्ती बाल्ने, उहाँले अब म कोरा बार्छु भन्नुभयो। अनि हाम्रो दिदी उता हाम्रो त्यो पोखराबाट आउनु भएको छ, त्यो सेतो कपडा दिदीले ल्याइदिनु भयो। अनि हाम्रो ओम सरहरू हुनुहुन्थ्यो होइन, हामीले गएर म्याटहरू किनिदियौँ। अनि त्यसपछि त्यो मिस्त्री सिस्त्रीहरू किन्नलाई यताउति बिचरा त्यो जुट्यो क्या। यिनले आँटिन्, हामीलाई भेटिन्, हामीले पनि हो आमाको हौसला देखियो, ल आमा गर्नुपर्छ भन्ने, के के अरे मलाई क्रिया बस्नु मन छ भन्नुभयो क्या। त्यो एउटा उनको एउटा शब्द, दागबत्ती बत्ती आगो दिन सकेँ मैले तँलाई जिन्दगीमा, मर्ने बेला आगो पनि दिन सक्ने अवस्था थिएन, तर कस्तो दुःख पाएर गइस्, दुःख दिएर गइस्, अब जसो हात पनि कस्तो मजा मसँग खुट्टा ढोकेर निकै बेर उहाँले चाहिँ भन्नुभयो क्या बुढालाई, त्यसले एकदम चित्त दुखाएको थियो।
जस भावुक बनायो है।
अनि साँच्चीकै भावुक बनायो। अनि त्यसपछिबाट उहाँलाई अब के गर्दा भनेपछि अनि मैले दान दक्षिणा गर्छु, 13 दिनमा मलाई तारिदिनुहोस् उतारिदिनुहोस् भनेर भन्नुभयो। अनि
आजसम्मकै अचम्म लाग्दो अनि त्यो धेरै भावुक हुने दृश्य हो यो तपाईँको सवालमा।
एकदम साँच्चीकै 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 यिनी रोएको देखेर म त्यहाँ देखेर नरोले मैले निकै बेर रोएको थिएँ क्या। दागबत्ती निकैको दिइयो, धेरैले दागबत्ती दिएको हेऱ्यो देखियो होइन, तर यिनले दिएको दागबत्ती म छोरा भनेर हामी तिनजना दागबत्ती दियो। कस्तो शब्द क्या, कसैले नसुनेको नभनेको शब्द, मलाई पनि दिमागमा नआएको शब्द क्या होइन। म कस्तो बेला मरेर गइस्, कसरी गइस्, अब जाऊ तिमी कहाँ बस्छौ बस, यतिसम्म गर्न सक्ने पनि थिइनँ म, मैले तिमीलाई के दिन सकिनँ, तिमीले पनि मलाई के दिन सक्यौ सकेनौ आफ्नो ठाउँमा छ, तर कस्तो बेलामा बिखाएर मऱ्यौ, किन खाएको होला औषधि, आफैले आफैलाई दुःख दिएर गयौ होइन। मैले तिमीलाई केही दिन सकिनँ, दिन सक्ने अवस्था पनि थिएन, यो आगो दिन सकेँ क्या, आगो मैले आगो दिएँ तपाईँलाई, मैले आगो दिएँ, आगो लिएर जाऊ, योभन्दा बढी मसँग के पनि छैन भनेर भन्नुभयो। अनि त्यो कुराले चाहिँ नि मलाई भावुक बनाएको थियो। आगो दिन सक्ने अवस्था पनि थिएन, किनकि मर्ने बेला दागबत्ती दिन सक्ने अवस्था पनि थिएन, त कहाँ जान्थिस्, के गर्थिस्, कस्तो हुन्थिस्, तैपनि त्यो त्यति चाहिँ नि जुर्यो है भन्ने उहाँको एउटा मनसाय थियो क्या। अनि हामी घरमा गयौँ, त्यसपछिबाट
उहाँको घरको अवस्था चाहिँ कस्तो रहेछ?
घरमा कोठामा खास केही छैन, त्यो पकाएर खाने सानो भाँडाकुँडा, बुढाबुढी, तर उहाँ चाहिँ काम गर्ने, उहाँ चाहिँ काम गर्ने, पशुपतितिरै पानी सानी अलिकति भनौँ चुरोट सुरोट अलिअलि बेच्ने काम गर्छु म भन्नुहुन्छ।
उहाँ एक्लै बसिराख्नु भएको रहेछ? ए अब अहिले त
अब चाहिँ नि अब के गर्नुहुन्छ त आमा भनेपछि म यो कोठा छोड्छु, घरबेटीलाई अलिकति कुरा मिलाएर भाँडासाँडा यहाँको चुक्ता चाहिँ गर्नुपर्छ, घरबेटीलाई खुसी पार्नुपर्छ, कसैको मन दुखाउनु हुँदैन। अनि म पानी सानी चुरोट चिया बिस्कुट बेच्ने हो, म हातमा त्यो झोलामा बिचरा सानो थोत्रो झोलामा 5-6 बोतल पानी, एक दुई बट्टा चुरोट अनि 5-6 पुर्या बिस्कुट बोकेर पशुपतितिर घुम्दै घुम्दै बेच्ने बिचरा होइन। अब फेरि पसल थापेर बस्यो भनेदेखि नि नगरपालिका आउँछ, खोजिदिन्छ, लुटिदिन्छ, लुकी लुकी बेच्ने मान्छे। श्रीमान त्यस्तो भइदिएपछि अब चाहिँ नि आश्रम बस्नु भनेको छु मैले, उहाँले हुन्छ भन्नुभएको छ।
आश्रम बस्नुहुन्छ अरे अब?
अब उता आमा घर, हाम्रो दिलशोभा आमा कहाँ मैले कुरा गरिसकेँ, त्यहाँ गएर चाहिँ आश्रमबाट म काम गर्न चाहिँ आउनुपर्छ, म त्यत्तिकै खान्न, अब त्यत्तिकै बसेर खान्न हुँदैन, म काम गर्न सक्ने बेलासम्म काम गर्छु भन्नुहुन्छ। अनि म के काम गर्नुहुन्छ भने यही मैले यही गर्ने व्यापार हो, व्यापार रे आमाको त्यो ठुलो व्यापार होइन, बिचरा त्यो 200-300 चाहिँ सामान बिक्री हुन्छ, व्यापार गर्छु काम गर्छु भन्नुहुन्छ। अनि त्यही गर्नलाई हस् आमा भनेको छौँ। बिहान प्रकाश भुजेल गुरु आउनुभएको थियो, त्यो सद्गत गर्ने बेलामा पनि प्रकाश भुजेल गुरुले आफ्नो दाइलाई पठाइदिनु भएको थियो, दाइ के अरे गुरु चाहिँ मन्दिरतिर जानुभएको भएर अनि यो यस्तो बेलामा हामीले सपोर्ट गर्नुपर्छ, मद्दत गर्नुपर्छ भनेर व्यवहारिक बेसाराहरूको लागि चाहिँ साँच्चीकै मेरो लागि पनि एउटा अचम्मको भगवान् भेटे जस्तो, अभिभावक भेटे जस्तो लाग्छ प्रकाश भुजेल। उहाँले 10,000 रुपियाँ पैसा पठाइदिनु भएको थियो, त्यसैमै जोडजाड गरेर यताउति गरेर जुठोसम्म टर्यो। र आज बिहान पनि उहाँको बसेकै निवासमा गएर आएर त्यहाँ पुगेर होइन, अनि त्यसपछि नि अब हुन्छ नि ती नै त्यही ठाउँमै आएर प्रकाश भुजेल आइदिनु भयो। अनि त्यो विनयजी त्यो अस्तिको आमा म त मन्दिर घुम्न आज एकछिन रेस्ट छ, त्यो आमालाई के छ कसो छ तिनको पूजा भने होइन भन्नुभयो भनेपछि ल म आउँछु भन्नुभयो। अनि गुरुबा मन्दिर त्यहाँ मन्दिर घुम्दै हुनुहुँदैछ, आएर आमाकै घरमा गएर हौसला दिनुभयो, ल यो जुठो टार्नु, यो काम आजको पूजा गर्नु भनेर 10,000 रुपियाँ पैसा दिनुभयो। अनि घरपेटीको भाडा मिलाएर के कति गर्न सकिन्छ हामी गरौँला, तर नमान्नुहोस् आमा भन्नुभयो। उहाँ खुसी हुनुभयो, हौसला दिनुभयो। त्यति हौसला दिने उहाँको आफन्त थिए अरे, त्यो हौसलासम्म दिन आएनन् भनेर भन्दाखेरि पनि दुःख लाग्छ। थिए म उहाँले मलाई जुठो सुनाउनु जानुपर्छ भनेर एउटा माथि जेठाजु भन्नुहुन्थ्यो, त्यहाँसम्म पुग्यो। त्यसरी उहाँले आफै गर, भित्र गएर मेरो त बुढा मऱ्यो, तपाईँको दाइ बिते, भाइ बिते, अब यसरी यसरी बिखाइदियो भनेर भन्नुभयो। अनि उहाँले ए हो र, ल ल ठिक छ, अब म आउँला, अब यस्तै हो, मेरो पनि बुढी बिरामी छ भन्नुभयो। अनि म थिएँ अगाडि, मलाई अचम्म लाग्यो क्या, उनको आघात प्रेम छ आफ्नो बुढाप्रतिको, जुठो सुनाउनुपर्छ होइन, तर जसले जुठो सुन्यो उसको भाइ मरिरहेछ होइन, आफ्नै भाइ, एउटै आमाको कोखबाट जन्मेको भाइले ए हो र, ल ठिक छ, ल हुन्छ म मिलाएर यसो हेरौँला, जुठो बारौँला भनिदिनु भयो, हामीलाई पठाइदिनु भयो, उहाँलाई पठाइदिनु भयो क्या। अनि ए देख्नुभयो कोही हुँदैन आफ्नो भनेर भन्नुहुन्थ्यो बाइकमा आउँदाखेरि पनि, त्यसरी गरे हो। अब उहाँको मैले सुनेअनुसार उहाँको आफन्तहरू छन् रे यहाँ समथिङ, उहाँको माइती कहाँ हो उहाँलाई सोध्नुहोस् होइन, उहाँको माइती कहाँ हो उहाँलाई सोध्नु होला। म यो न्युजबाटै भन्छु, उहाँको आफ्नै बहिनी, मैले आज बिहान मात्रै थाहा पाएको, उहाँको आफ्नै बहिनी समथिङ यो पूर्वतिरको एउटा नगरपालिकाको उपमेयर हुनुहुन्छ अरे है।
ए
यदि उपमेयरज्यू तपाईँले कतै बसेर दिदीलाई हेरिरहनु भएको छ भनेदेखि दिदी लाठी भई, दिदी कोसँग गई, दिदी गरिब छे, दिदी पशुपतिमा पानी बेच्छे, यो त हाम्रो स्ट्याटस मिल्दैन, यो हामीसँग उठबस गर्न मिल्दैन। त्यस्तो लाग्छ भनेदेखि त्यो तपाईँलाई गलत लागिरहेछ है। उहाँको छोरा अमेरिकामा छ अरे, आफ्नोपट्टिको नभए पनि उहाँ त के अरे कान्छी श्रीमती रे, बिहा गरेकै 35 वर्ष भइसक्यो भन्नुहुन्थ्यो। त्यसपछि उहाँको आफन्त कहाँ कहाँ हुनुहुन्छ, को को हुनुहुन्छ? म छोरा भनेको छु नि फेरि उहाँले मलाई छोरा भनिसक्नु भएको छ। मलाई तपाईँहरूको अंश सम्पत्ति के पनि चाहिँदैन, मेरै बाउले छोडेर गएको मसँग छ र मलाई व्यवहारिक पेसाहरूको आशीर्वाद छ। यदि उहाँको इष्टमित्र, आफन्त, दाजुभाइ, नातागोता, बहिनी, दाई कोही कसैले हेर्नु भएको छ भनेदेखि उहाँको माइतीपट्टिको अथवा उहाँको श्रीमानको के अरे उहाँको चाहिँ नि घरपट्टिको कसैले हेर्नु भएको छ भनेदेखि यो आमालाई भेट्नुहोस्। यो आमाको मन यति सफा छ, यो आमाको यति आध्यात्मिक मन छ, यति धार्मिक मन छ, यति पवित्र मन छ नि, यिनको आँसु लाग्न सक्छ तपाईँलाई। यिनले बोलेको शराब कम शराब छिन् क्रिया बस्दाखेरि, बाबु तपाईँ दिनका दिन आइदिनु हो, मेरा आफन्त आएनन्, मेरा एउटा भदा आयो बुढो एकछिन भेट्नलाई भन्नुभयो, तर कोही पनि आएनन्, कोही पनि आएनन्, मेरा थिए सबैजना थिए, कहाँ कहाँ छन्, न घर देखियो न के देखियो, कोही आएनन् भन्नुभएको छ। यिनको आँसु लाग्ला, शराब लाग्ला, यो जुनीमा गरेको धर्म यो जुनीमा भोगेरै मर्ने हो, यो जुनीमा गरेको पाप यो जुनीमा भोगेरै मर्ने हो। आफ्नो जिता जाता चाहिँ नि जिउँदै कर्म गरेर मेहनत गरेर बसिरहेकी यी कोहीको दिदी होलिन्, कोहीको बहिनी होला, कोहीको आमा होला, कोहीको नन्द भाउजू देवरानी जेठानी, कोही न कोही त होला नि, कोही न कोही तपाईँहरूको। भनेपछि हेरिदिनुहोस्, आज ऊ दिदीले लुकाएर त्यो कपडा किनिदिनु भयो, त्यहाँदेखि भुजेल गुरु आउनुभयो, हाम्रो ओम सर, हामी सबैजना मिडियाका एक दुईजना साथीभाइ मिलेर अब भनौँ अलिअलि चाहिँ के अरे सहयोग जुटाएर चाहिँ यो चाहिँ टारियो। आमा गएर चाहिँ आश्रममा बस्नुहुन्छ, यी कान सुन्दिनँ, लठौरी छे, बोल्दिनँ, जान्दिनँ, के पनि थाहा छैन, यो जेसुकै गर्छ गरोस् भनेर त्यसरी चाहिँ नगर्नुहोस्। सात पुस्तालाई लाग्ने श्राप फेरि यिनले लागेका श्रापले लाग्छ। आउनुहोस्, भेट्नुहोस्, यहाँ आमालाई एक्लो एक्लो अवस्थामा नबनाइदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ यो चाहिँ उहाँको आफन्तलाई भनेको। तर जति पनि चाहिँ साथीभाइले भन्नुभयो, हाम्रो कमल सरकामा आउनुभएको थियो, हाम्रो ईशा फाउन्डेसनबाट चाहिँ के समथिङ थापा भन्नेको दिदीले चाहिँ नि उहाँले त्यो घरपेटीलाई भाडा तिर्नुपर्छ है भनेर चाहिँ नि 30,000 रुपियाँ पठाइदिनु भएको रहेछ। त्यो पनि एकदम राम्रो सहयोग पनि हो होइन, उहाँलाई पनि धन्यवाद। यो मिडिया मार्फतै भन्न चाहेँ। यसरी को को व्यक्तिले, कहाँ कहाँको व्यक्तिले, म कहाँको, पवित्रा कहाँको, प्रकाश भुजेल कहाँको, त्यो दिदीहरू कहाँको, हाम्रो ओम प्रसाई कहाँको, हाम्रो शिव कटेल, हाम्रो चाहिँ नि राजु कटेल कताको, हाम्रो चाहिँ नि कहाँ कहाँको मान्छेहरू होइन, हामी सोफी सर कहाँको होला होइन, हाम्रो चाहिँ नि प्रज्वल भाइ कहाँको होला। यहाँ आउने त्यत्रो आमाले टिका लगाइदिनु भयो, आज सबैलाई खुसी बनाउनु भयो, सबैलाई सकेको दान दक्षिणा दिनुभयो, 150 रुपियाँ सबैलाई दिनुभयो। उहाँको बुढाले के के खान्थ्यो सबै दान गर्नुपर्छ भन्नुभयो, किनकि त्यो उहाँलाई अझ विश्वास छ कि आफ्नो बुढाले अथवा खाने चिजहरू अथवा लाउने चिजहरू अथवा उपभोग गर्ने मन पराउने चिजहरू आजको दिन दान गऱ्यो भनेदेखि त्यो मेरो बुढाले पाउँछ र उसको आत्माले शान्ति पाउँछ भन्ने जुन एउटा चाहिँ नि परम्परा छ, त्यो विश्वास उहाँले मान्नुभयो होइन।
विश्वास
र सबै भनौँ न
भनेपछि उहाँ आफ्नो भएर पनि एक्लो हुनुभएको मान्छे रहेछ।
आफ्नो पनि भएर एक्लो हुनुभएको भन्ने कुरा चाहिँ भयो। मलाई एक दुईजनाले फोन नम्बर दिनुभएको छ, म फोन गरौँला होइन। तपाईँले आमा एक्लो हिजो पनि हुनुहुन्थेन, आमा एक्लो आज पनि हुनुहुन्थेन, अब त झन् अब त हामी छौँ, यत्र मान्छेहरू हुनुहुन्छ, यत्र मिडियाका तपाईँ साथीहरू हुनुहुन्छ।
अब त एक्लो हुनु नै भएन नि, अब सबैजना हुनुहुन्छ नि त होइन। आमा एक्लो सोचिराख्नु भएको छ र छैन नि?
हजुर।
तपाईँ उहाँ छोरा पाउनु भएको छ, हामी छौँ यहाँ यत्रो पत्रकार साथीहरूले तपाईँलाई साथ दिइराख्नु भएको छ, अब तपाईँ एक्लो त छैन नि है?
त्यो लागि त मैले
आमा, आमा तपाईँको घर खोज्न जाउँ माइतीमा, तपाईँको बहिनी त उपमेयर छ अरे हो?
बहिनी अब उनीहरूको आफ्नो आफ्नो धन्य भाग्यमा दोलखा जिल्ला, दोलखा जिल्ला,
कहाँ गाउँ, कहाँ गाउँ, गाउँ दोलखा जिल्ला होइन?
दोलखा उपमेयर हो तपाईँको बहिनी?
दोलखा जिल्ला। उप त अब मैले त्यति छैन।
यिनलाई थाहा छैन, 24-35 वर्ष भएछ यहाँ आएर बसे।
ए ए ए ओके ओके। अब त तपाईँ एक्लो हुनुहुन्न नि होइन?
कालिका कालिका बहिनी,
घर यहाँ कोठामा एक्लै बस्नुहुन्छ?
बहिनीको नाउँ के?
बहिनीको नाम अब म नामै थाहा छैन मैले।
बहिनीको नाउँ
चाँदी चाँदी भन्छ चाँदी।
साइली, सानोमा साइली भनेको, अब अहिले त ठुलो भइसक्नु भयो अरे।
अब अहिले त नाच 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 छन्
अनि यतातिर तपाईँको चाहिँ नि, यता तपाईँको कतातिर चाहिँ नि जेठाजु कि बुढाको त्यहाँ ठुलो के के छ अरे नि त, त्यो 7वटा सटरहरू भएको घर छ अरे हो?
न त न छैन, केही थाहा छैन, मेरो आँखा देखाएको छैन। अब भनेको कुरा अर्काले के भने गरे, मलाई यो कुरा उनीहरूले मलाई बताइदिएन।
तपाईँ यहाँ एक्लै बस्नुहुन्छ हो?
यसले धेरै मलाई कपाल गनाइरहेको छ मलाई।
त्यसो उहाँ चाहिँ नि यो लकडाउनदेखि क्या, अघिल्लो कोरोनादेखि नै उहाँ यो घरमा भाडा बस्नु हुँदो रहेछ।
तपाईँ एक्लै बस्नुहुन्छ हो?
एक्लै छु अहिले।
अब त जे होस्, अब तपाईँको अब श्रीमान बितिसक्नु भएको छ होइन, अब तपाईँले आफूलाई अब एक्लो पनि नठान्नु होइन।
अब मैले के उपाय गर्नु, यो चाहिँ उपाय मान्छे अब त्यही त कुरा भएर कति अब अहिले नसिनो भएर त्यति गरेर अब मलाई एउटा बस्ने बात यति मिलाइदिनु नि मलाई, यति कोठा मिलाइदिनु भनेर भनेको छु।
ल ल
घरबासीलाई
ल हुन्छ, ल
मिल्छ,
यति म दिन र आफ्नो हुन्छ, दिन आफ्नो हुन्छ, रात आफ्नो हुँदैन।
तपाईँलाई बस्ने ठाउँ पनि मिलाइदिनुहुन्छ है।
दिनभरि व्यापार गर्नु बेलुका बाहिर चाहियो नि,
व्यापार गर्ने। ल ल, बस्ने बास पनि हुन्छ, सबै चिज हुन्छ।
ल हुन्छ, तपाईँलाई बस्ने ठाउँ पनि हुन्छ, तपाईँ टेन्सन नलिनु है, दुःख नमान्नु ल।
तपाईँ आफन्त आएनन्, यो आएन त्यो आएन भनेर तपाईँले टेन्सन अथवा मन चित्त दुखाउनु पर्दैन है।
नभए के गर्नु पर्यो भगवान्
अनि 13 दिन भयो होइन तपाईँको श्रीमान बित्नु भएको, सपनामा देखाएको छ कि छैन यति दिनसम्म?
आयो रे राति।
छैन।
अनि अस्ति घुरुक्क आयो बोलायो भने होइन बाले,
सपनामा देखाएको छैन?
बोला त खोइ
अस्ति राति
सपनामा क्याइ देख्नुभयो?
राति राति के भने आज पनि यो त्यो ओइ बाउला भन्छ।
भन्न आयो
ओए भन्न आयो?
अनि ओइ भन्यो, दुईचोटि बोलायो। अनि आज राति चाहिँ मन्दिर आएको छैन, कति दिन भयो आँखा झिम्की थियो त्यो ढोका त्यो टटक थियो, त्यो टटकमा ढक ढक एकै धक्का लायो।
अँ अँ
छटरमा,
अनि त्यसो गरेर अनि दिन रात भयो मलाई त्यसो गरेको छ।
हो, ढोका ढकढकाउन आउने, बोलाउन आएको जस्तो।
ए बोलाउन आएको,
बोलाउन आएको हो कि के हो मलाई केही थाहा छैन।
भोक लाग्यो भन्यो।
अब तपाईँलाई बाचुन्जेल मैले यहाँ सुन्नु त,
अनि अब म
हो
बाचुन्जेल मैले मेरो श्रीमतीलाई खुसी दिन सकिनँ, आज म मरिसकेपछि पनि मेरो श्रीमतीले मलाई यति प्रेम गर्दो रहेछ, माया गर्दो रहेछ भनेर तपाईँलाई त्यो माया देखेर पनि आएको हुनसक्छ है।
खोइ भगवान् जाने, भगवान् जाने।
ए भोक लाग्यो भन्न आए, ए भोक लाग्यो भने
ओइ भन अरे,
ओइ कहिले ओ नानी भने एकपल्ट मेरो नाम बोला नाम दुर्गा हो,
ए ओ नानी भन्यो।
दुर्गा
ओ नानी भने। अनि झलासे फेरि यसो हेर्नु केही पनि छैन।
त्यो ठिक छ, उहाँको
ल हुन्छ, ल
यस्तो आवाज दिएको मलाई, यस्तो
आत्मा आउँछ,
ल हस्, ल तपाईँ टेन्सन नलिनु है, ल धन्यवाद
आवाज के गर्नु
अब खुसी हुनुपर्छ आमा।
ल।
मलाई कसरी हुन्छ, मलाई पार लाग्यो हेर्नु पिटी पार पाएँ मलाई यति म एउटै मेरो एउटै ज्यानलाई के गर्नु पर्यो भगवान् आशीर्वाद सुख शान्ति ल सबैलाई मेरो आशीर्वाद दिइरहेको छु, आशीर्वाद।
ल जे तपाईँ धरेर नमान्नुहोस्, हामी सबै दर्शकहरू सबैलाई नमस्ते भन्नु। ल सबै हामी तपाईँको परिवार हौँ है आमा।